हामी प्राय सोच्ने गर्छौँ कि पुण्य कर्म गर्ने व्यक्तिहरू मात्र स्वर्ग जान्छन्, तर स्वर्ग जाने साँचो हकदार को हो र त्यो कुन पाप हो जसले गर्दा कुनै पनि मानिसलाई नर्क जानबाट कसैले रोक्न सक्दैन? आज हामी एउटा प्राचीन कथा मार्फत यो कुरा बुझ्ने प्रयास गर्नेछौँ। पाठ पूजा, दान धर्म, जप तप जस्ता लाखौं पुण्य कर्म गरेपछि पनि केही मानिसहरू नरक जान किन बाध्य हुन्छन् र गम्भीर पाप गरेर पनि केही व्यक्तिहरूलाई स्वर्ग प्राप्त हुन्छ? के कारणले यस्तो सम्भव हुन्छ? कस्तो पुण्य कर्म हो जसले मानिसका लाखौं पापलाई नष्ट गर्छ र कस्तो पाप हो जसले व्यक्तिको सबै पुण्यलाई समाप्त पारिदिन्छ? अब यी सबै प्रश्नहरूको उत्तर पाउनको लागि कथा सुरु गरौँ। कुनै समयको कुरा हो, एउटा गाउँमा एक व्यक्ति बस्ने गर्थ्यो। उसलाई धेरै चिन्ताले सताइरहन्थ्यो। उसले सोचिरहन्थ्यो, मैले आफ्नो जीवनमा कस्ता खराब कर्म गरे होला जसको कारणले म यति धेरै कष्ट भोग्दैछु। आफ्नो दैनिक जीवनमा समस्याहरूले ऊ धेरै हैरान र दुखी थियो। एक दिन ऊ अत्यन्तै निराश भएर एउटा रुखमुनि बसेको थियो। त्यही समयमा उसको साथी त्यहाँ आइपुग्छ। साथीले उसको उदासीको कारण सोध्छ। त्यसपछि उसले आफ्नो साथीलाई सबै कुरा सुनाउँछ। त्यसपछि साथीले, दाजु चिन्ता नगर, गाउँदेखि केही टाढा एक महात्मा आफ्नो आश्रममा बस्नुहुन्छ। जो कोही उहाँको आश्रममा जान्छ उसको समस्याको समाधान हुन्छ। यो कुरा सुनेर मानिसले भन्यो, यदि यस्तो हो भने म आजै उहाँकोमा जान्छु। त्यसपछि ऊ महात्मालाई भेट्नका लागि आफ्नो बाटो लाग्छ। केही समय हिँडेपछि उसले एउटा आश्रम देख्छ। ऊ आश्रममा गएर महात्मालाई प्रणाम गर्छ। महात्मासँग ऊ आफ्ना समस्या सुनाउँदै भन्छ, हे देवऋषि महाराज, के कारणले केही मानिसहरू पाप गरेर पनि स्वर्ग प्राप्त गर्छन् र के कारणले केही मानिसहरू पुण्य गरे पनि नरक जान्छन्? पाप र पुण्यको शक्ति कसरी मूल्याङ्कन गरिन्छ? कसरी कोही मानिसहरू पाप गरेर पनि स्वर्ग जान्छन् र केहीले पुण्य गरेर पनि नरक जानुपर्छ? यस्तो कस्तो पाप हो जसले सबै पुण्य नष्ट गर्छ र कस्तो पुण्य हो जसले सबै पाप भस्म पार्छ? महात्माले मुस्कुराउँदै भने, तिमीले संसारको कल्याणका लागि अत्यन्तै महत्त्वपूर्ण प्रश्न गरेका छौ। यस सन्दर्भमा म तिमीलाई एउटा प्राचीन कथा सुनाउँछु। यो कथा सुनेर तिमीलाई आफ्ना सबै प्रश्नको उत्तर प्राप्त हुनेछ, त्यसैले ध्यानपूर्वक सुन। त्यो व्यक्ति भन्छ, गुरु, तपाईँको मुखबाट यो कथा सुन्नु मेरो सौभाग्य हो। म यस कथालाई ध्यानपूर्वक सुन्नेछु र यसलाई अरूलाई पनि सुनाउनेछु। सायद यसले मेरो जीवनमा परिवर्तन ल्याउला। महात्माले भने, बालक, यो कथा पूर्वकालको हो। मध्य देशको एक नगरमा एकै समयमा चारजना व्यक्तिको मृत्यु भयो। ती चारजना फरक फरक विचार र स्थानका थिए, तर संयोगवश तिनीहरूको मृत्यु एउटै समयमा भयो। मृत्यु पश्चात यमका दुई दूत तिनीहरूलाई लिन आए। ती चारजना मध्ये एकजना कुनै राज्यको राजा थिए, दोस्रो धनी व्यापारी थिए, तेस्रो पूजापाठ गर्ने पण्डित थिए र चौथो एक गरिब मजदुर थिए। त्यो मजदुर दिनभर कडा मेहनत गरेर आफ्नो परिवारको पालन पोषण गर्थे। मृत्युपछि तिनीहरू सबै यमलोकमा पुग्छन्। यमलोकको दृश्य देखेर तिनीहरू डरले थरथर काम्न थाल्छन्। त्यहाँ विशालकाय यमराज सुनौलो सिंहासनमा विराजमान छन्। उहाँको छेउमा चित्रगुप्त बसेका छन्, जसको हातमा सबै प्राणहरूको कर्मको लेखाजोखा छ। यमका दूतहरूले ती आत्माहरूलाई अगाडि धकेलिरहेका हुन्छन्। कोही मानिसहरू आफ्नो मृत्युको कारण विलाप गर्दैछन् भने कोही खुसी हुँदै अघि बढिरहेका छन्। महात्माले भनेका यी कुराहरू सुनेर त्यो व्यक्ति चुपचाप कथा सुन्ने तयारी गर्छ। स्वर्गको द्वारबाट सुन्दर प्रकाश फैलिरहेको थियो भने नरकको द्वारबाट धकधकिरहेको आगोको ज्वाला देखिन्थ्यो। त्यो भयानक दृश्य देखेर ती चारजना एक अर्कासँग कुरा गर्न थाले। उनीहरूले आफ्ना आफ्ना पापको विषयमा चर्चा गर्न थाले। ती चारैजनाले आफ्नो जीवनमा धेरै पाप गरेका थिए र उनीहरूलाई लागेको थियो कि अब उनीहरू सबैलाई नरकमा नै जानुपर्नेछ। जब यमदूतले ती चारजना आत्माहरूलाई यमराजको सभामा पुर्याए, उनीहरू यमराजका अगाडि उभिए। उनीहरू मनमा नै सोच्न थाले, अब को स्वर्गमा जान्छ र को नर्कमा जान्छ। यमराज आफ्नो आसनमा बस्नु अघि नै ती चारजना एक अर्कासँग कुरा गर्न थाले। सबैजना आफू स्वर्ग जान योग्य रहेको बताउन थाले। सबैभन्दा पहिले राजाले भन्यो, हेर, मलाई त पक्का नै स्वर्गमा नै पठाइनेछ। म एक प्रसिद्ध राजा हुँ। मैले आफ्ना धेरै पुण्य कर्मबाट पृथ्वीमा राम्रो नाम कमाएको छु। चारैतिर मेरा असल कर्महरूको चर्चा छ। मेरो द्वारबाट कोही पनि खाली हात फर्केको छैन। जो आए मैले उसलाई जीवनभरका लागि पर्याप्त सहयोग दिएँ। मैले गरेको दानले लाखौँ मानिसलाई खाना र आश्रय मिल्यो। धर्मराजले मेरा यी सबै पुण्यकर्म हेरेर मलाई स्वर्गमा पक्कै पठाउनेछन्। राजाको कुरा सुनेर धनी व्यापारीले हाँस्दै भन्यो, तिमीहरू सबै त ठूलो पापी हौ। तिमीहरूलाई नरकमा नै जानुपर्छ। तिमीहरूले आफ्नो जीवनमा धेरै पाप गरेका छौ। यमराजले तिमीहरूलाई कहिल्यै माफ गर्नुहुने छैन। त्यसपछि व्यापारीले आफ्नो कुरा राख्दै भन्यो, यहाँ म मात्रै सबैभन्दा ठूलो पुण्यवान छु। मैले आफ्नो जीवनभर धेरै पूजापाठ गरेँ। ब्राह्मणहरूलाई दान दिएर मृत्युअघि गाईको दान पनि गरेँ। अहिले मेरा छोरा नातिले मेरो आत्माको उद्धारका लागि श्रद्धा र पूजा गरिरहेका छन्। यसैले धर्मराजले मलाई स्वर्गमा पठाउनुहुनेछ। व्यापारीको कुरा सुनेर अन्य व्यक्ति सोच्न थाले, के साँच्चै उसको कुरा सत्य हो? धनी व्यापारीले भने, मेरो मुक्ति सुनिश्चित छ। मेरा छोराहरूले मेरो लागि श्रद्धा, दान, तर्पण र यज्ञको ठूलो कर्म योजना गरिरहेका छन्। मेरो दुई पत्नीहरू र 5 छोराहरू मेरो मोक्षका लागि निरन्तर प्रयासरत छन्। मैले आफ्नो जीवनमा कुनै ठूलो पाप गरेको छैन। यदि जान अन्जानमा कुनै पाप भएका पनि होलान् भने ती मेरा छोराहरूले गरिरहेका श्रद्धा र पूजा र यज्ञबाट नष्ट हुनेछन्। र म नित्य देवताहरूको पूजा गर्थे र मन्दिर जान्थे र मेरा द्वारमा आएका अतिथिहरूलाई भोजन खुवाउँथे। मलाई पूर्ण विश्वास छ कि यमराज मलाई नरकमा पठाउनुहुने छैन, बरु मलाई पक्कै मोक्षको प्राप्ति हुनेछ। धनी व्यापारीको कुरा सुनेर पण्डितजीले हाँस्दै भने, व्यापारी, तिमी किन यस्तो व्यर्थका कुरा गर्दैछौ? स्वर्गमा जानु कुनै सजिलो काम होइन। स्वर्ग प्राप्तिका लागि केवल दान गर्नु मात्रै पर्याप्त छैन, निरन्तर पूजापाठ र साधना गर्नुपर्छ। पण्डितले अगाडि थप्दै भने, मैले आफ्नो सम्पूर्ण जीवन भगवानको आराधना र पूजापाठमा समर्पित गरेको छु। मेरा शुभ कर्मकै कारण धर्मराजले मेरा लागि स्वर्गको ढोका अवश्य खोल्नुहुनेछ। मलाई यो कुरा राम्ररी थाहा छ, स्वर्गमा जाने पात्र म मात्रै हुँ। जब ती तीनजनाले आफ्ना आफ्ना कुरा गर्वका साथ प्रस्तुत गरे, उनीहरूले चौथो व्यक्ति गरिब मजदुरतर्फ हेरे। उनी सोच्न थाले, यसले आफ्नो जीवनभर कुनै राम्रो काम गरेको छ कि छैन? यसले त आफ्नो सारा जीवन मजदुरी गर्दै बिताएको छ। तीनजना आफ्नो कुरा राख्दै गर्वले भरिएका थिए, तर गरिब मजदुर चुपचाप टाउको झुकाएर ती सबैको कुरा सुनिरहेको थियो। ऊ आफ्नो स्थितिबारे केही भन्न चाहँदैन थियो। त्यही बेला धर्मराज चित्रगुप्तका साथमा दरबारमा उपस्थित भए। चित्रगुप्तको हातमा एउटा ठूलो पुस्तक थियो, जसमा सबै प्राणीहरूका कर्महरूको लेखाजोखा थियो। धर्मराज आफ्नो आसनमा बसे। त्यसपछि न्यायको प्रक्रिया सुरु भयो। चित्रगुप्तले राजालाई अगाडि बोलाएर भने, तिमी धरतीमा एक प्रसिद्ध राजा थियौ। अब तिमी आफै बताऊ, तिमीले आफ्नो जीवनमा राम्रो र शुभ कर्महरू गर्यौ। तिमीले कतिजनालाई दुःख दियौ र कतिजनाको भलो गर्यौ। म आफ्नो पुस्तकमा हेरेर निर्णय गर्छु कि तिमी स्वर्गमा जान योग्य छौ कि छैनौ भनेर। राजा ठूलो गर्वका साथ उत्तर दिन थाले, हे मुनिवर, म एक विशाल र समृद्ध राज्यको शासक थिएँ।
मेरो राज्य निकै सम्पन्न र खुसीले भरिएको थियो। मेरो राज्यमा गरिब र अभावमा परेका मानिसहरूको सङ्ख्या धेरै कम थियो। सबै मेरो छत्रछायामा खुसी जीवन बिताउँदै थिए। मैले कहिल्यै आफ्ना प्रजाहरूलाई कुनै अभाव महसुस गर्न दिएन। मेरो राज्यमा प्रत्येक भोकालाई भोजन प्राप्त हुन्थ्यो। मैले लाखौँ सम्पत्ति मानिसलाई दान गरेँ। मेरा प्रजाहरू मसँग निकै खुसी थिए। यो सबै मेरो जीवनका शुभ कर्म हुन्। राजाको कुरा सुनेपछि चित्रगुप्तले आफ्नो ठूलो पुस्तक खोलेर हेर्न थाले। उनले पुस्तक हेरेर भने, तिमीले आफ्नो प्रजाहरूलाई धेरै सुख दियौ, यो कुरा सत्य हो, तर यसको साथै तिमीले एक ठूलो अपराध पनि गरेको छौ। तिमीले आफ्नो राज्यको सीमा बढाउनका लागि धेरै युद्ध लडेका छौ। ती युद्धहरूमा हजारौं सैनिकले आफ्नो ज्यान गुमाए। ती सबैको मृत्युको कारण तिमी हौ। ती सैनिकका परिवारलाई अनाथ बनाउने तिमी नै हौ। तिनका बच्चाहरूलाई बुबाको साथबाट वञ्चित गर्ने तिमी नै हौ। ती महिलाहरूलाई विधवा बनाउने पनि तिमी नै हौ। ती आमाहरूको काख खाली गराउने पनि तिमी नै हौ। तिमीले आफ्ना सैनिक र तिनका परिवारलाई सधैँ दुःख दिएको छौ। तिमीले युद्ध लडेर राज्य विस्तार गर्नुभन्दा छिमेकी देशहरूसँग मित्रता कायम गरेर व्यापार र विकास बढाएको भए तिम्रो राज्य त्यस्तै सम्पन्न र समृद्ध रहने थियो। तर तिमीले यो कुरा सोचेनौ। चित्रगुप्तले स्पष्ट शब्दमा भने, तिम्रा यी अपराधकै कारण तिमी स्वर्ग जान योग्य छैनौ। धर्मराजको अनुमति पाएपछि चित्रगुप्तले दोस्रो व्यक्तिलाई अर्थात् व्यापारीलाई आफ्नो अगाडि बोलाए। उनले प्रश्न गरे, तिमीले पृथ्वीमा कुन कुन राम्रा कर्म गरेका छौ? त्यसपछि व्यापारीले गर्वका साथ भने, प्रभु, मैले पृथ्वीमा जसरी धन कमाएँ त्यसको आधा हिस्सा समाजसेवामा खर्च गरेँ। मैले लाखौँ मानिसलाई भोजन गराएँ, अनेकौँ आश्रमहरूलाई दान दिएँ। मैले अनाथहरूलाई आफ्नो सम्पत्तिबाट सहारा दिएँ, धेरै ठाउँमा मन्दिर बनाइदिएँ, धर्मशालाहरू स्थापना गराएँ र तीर्थस्थलहरूमा भण्डारहरू सञ्चालन गराएँ। यी सबै मेरो जीवनका पुण्य कर्म हुन्। व्यापारीको कुरा सुनेपछि चित्रगुप्तले आफ्नो पुस्तक खोलिदिए। पुस्तकमा उसको जीवनका सबै पुण्य र पापको लेखाजोखा थियो। चित्रगुप्तले सबै कुरा ध्यान गरेपछि यमराजले व्यापारीलाई भने, हे पापी, तिमीले जे पुण्य गरेका छौ ती त निकै प्रशंसनीय छन्, तर तिमीले गरेको एउटा पापका कारण तिम्रा सबै पुण्य नष्ट भएका छन्। यदि तिमीले त्यस्तो पाप नगरेको भए तिमीलाई स्वर्गको अधिकारी बनाउन सकिन्थ्यो, तर तिमीले त्यो पाप जानाजान गरेकाले तिमीलाई नरक जानै पर्छ। यो कुरा सुनेर व्यापारीले झस्केर सोधे, हे धर्मराज, मैले यस्ता कुन पाप गरेँ जसका कारण मलाई नर्क पठाइँदैछ? मैले त यी सबै पुण्यकर्म गरेको थिएँ र अरूभन्दा धेरै गरेको थिएँ। यमराजले गम्भीर स्वरमा भने, हे व्यापारी, के तिमीलाई याद छैन तिमीले त्यो निर्दोष विधवा नारीमाथि झुटा आरोप लगाएर उसको जीवन नष्ट गरिदिएको थियौ? तिमीले आफ्नो घरबाट चोरी गरेको भनेर लालछना लगायौ। यति मात्र होइन, तिमीले उसको चरित्रमाथि दाग लगायौ, उसलाई वेश्या भनी बदनाम गर्यौ। त्यसकै कारण त्यो निर्दोष नारीलाई मृत्युदण्ड दिइयो। यमराजले थपे, मनुष्यले ब्रह्महत्या, चोरी, मदिरापान जस्ता घोर पापहरूबाट पनि प्रायश्चित गरेर मुक्ति पाउन सक्छ, तर झुटा आरोप लगाएर कसैको इज्जत र जीवन नष्ट गरेपछि त्यसको प्रायश्चित गर्ने कुनै उपाय छैन। तिमीले गरेको यो घृणित पाप तिम्रा सबै पुण्यलाई जलाएर नष्ट गरेको छ, त्यसैले तिमीलाई नरक जानै पर्छ। यो सुनेर व्यापारी नतमस्तक हुँदै चुपचाप पछाडि हट्न बाध्य भयो। व्यापारीलाई नरकमा जानुपर्ने निर्णय सुनाएपछि चित्रगुप्तले पण्डितलाई अगाडि बोलाएर उनले भने, पण्डित, तिमीले आफ्नो जीवनमा कुन कुन शुभ कर्म गर्यौ तिमी हामीलाई बताऊ। पण्डित गर्वका साथ भन्दै थिए, मुनिवर, मैले हजारौं मानिसलाई ज्ञान दिएको छु। मैले हजारौं यज्ञ, पूजा र अनुष्ठानहरू सम्पन्न गरेको छु। धेरै घरहरूमा पूजापाठ गरेको छु। म दिनरात भगवानको जप र तप गरिरहन्थेँ। मैले हजारौं कन्याहरूको विवाह गराएको छु। लाखौं श्राद्ध र पिण्डदान सम्पन्न गरेको छु। मैले अनगिन्ती मानिसलाई धर्मको मार्ग देखाएको छु।
यीभन्दा ठूलो पुण्य अरू के हुन सक्छन् र? पण्डितको कुरा सुनेपछि चित्रगुप्तले आफ्नो पुस्तक खोले। पुस्तकमा लेखिएको हिसाब पढेर चित्रगुप्तले भने, पण्डित, तिमीले भनेका कुराहरू सत्य हुन्। तिमीले धेरै ज्ञान बाँड्यौ, थुप्रै यज्ञ पूजा गर्यौ, तर ती सबै कर्म तिमीले निस्वार्थ भावले गरेनौ। तिम्रा सबै कर्महरू धन प्राप्तिका लागि मात्र थिए। तिमी सधैँ धनका लालची रह्यौ र तिम्रा सबै कर्म स्वार्थले प्रेरित थिए। तिमीले जुन ज्ञान बाँड्यौ त्यो आफै कहिल्यै अमल गरेनौ। चित्रगुप्तले थपे, धर्मको मार्गमा हिँडेर निस्वार्थ काम नगर्ने मानिस स्वर्गको अधिकारी हुँदैन। तिम्रा सबै कर्म तिम्रा स्वार्थपूर्ण सोचले शून्य भएका छन्। यसका कारण तिमी पनि स्वर्गमा जान योग्य छैनौ। यो कुरा सुनेर पण्डित निराश भएर पछाडि हटे। चित्रगुप्तले अन्त्यमा मजदुरलाई बोलाएर, मजदुर पहिले नै डराएको थिए। उनले भने, हे प्रभु, मैले सधैँ गरिबीमै जीवन बिताएँ। पूजापाठ, दान, हवन जस्ता शुभ कर्म गर्ने मेरो सामर्थ्य कहिल्यै भएन। मलाई त आफ्नो परिवारलाई पाल्नै गाह्रो हुन्थ्यो। म जान्दछु कि म स्वर्गमा जान योग्य छैन। मैले जीवनभर नर्क भोगेँ र म यही सोचेर तयार छु कि म मरिसकेपछि पनि नर्कमा नै जानेछु। उनी अलिकति रोकिएर फेरि भने, तर हे प्रभु, मलाई एउटा सानो इच्छा छ। मलाई थाहा छ म स्वर्गमा जान सक्दिनँ, तर के तपाईँ मलाई एकपटक स्वर्गको झलक देखाउन सक्नुहुन्छ? बस यो नै मेरो अन्तिम इच्छा हो, किनभने मैले कुनै यस्तो कर्म गरेको छैन जसले मलाई स्वर्गको अधिकारी बनाओस्। मजदुरले आफ्नो कुरा जारी राख्दै भने, म आफ्नो दिनभरको मेहनत मजदुरीले बचेको समय बुढा आमा बुवाको सेवा गर्नमा खर्च गर्थेँ। उनको खानपान, कपडा परिवर्तन र स्याहार सुसारमै मेरो सबै समय बित्ने गर्थ्यो। मलाई त मन्दिर जाने समय समेत मिल्दैनथ्यो। चित्रगुप्तले उसको कुरा सुनेपछि मुस्कुराउँदै सोधे, हे मानव, तिमी आफ्नो जीवनलाई ध्यान दिएर सम्झ, के तिमीले कुनै एउटा सानो शुभ कर्म पनि गरेनौ? मजदुरले आफ्नो जीवनका घटना सम्झन थाल्यो। एकछिन सोचेर उसले भन्यो, प्रभु, मलाई एउटा घटना याद आयो। एक दिन म आफ्नो काम सकेर निकै थकित थिएँ। मसँग खाजाका लागि केवल एक रोटी थियो। मैले भोकले चुर हुँदै रोटी खान थालेको थिएँ। त्यही बेला एक कमजोर रोगी कुकुर मेरो अगाडि आयो। उसले मेरो रोटीलाई टुलो टुलो हेरिरहेको थियो। कुकुरको हालत देखेर मेरो मन गरौँ भयो। मनभित्रबाट आवाज आयो, तिमी कसरी एक बेजबान प्राणीलाई भोक्कै छोडेर रोटी खान सक्छौ? त्यसपछि मैले त्यो रोटी आफूले नखाई कुकुरलाई खुवाएँ। मजदुरले भने, त्यो दिन म आफै भोक्कै रहेर काममा गएको थिएँ, तर कुकुरको पेट भरिएको देखेर मलाई धेरै सन्तोष भएको थियो। यो कुरा सुनेर चित्रगुप्तको आँखामा खुसीको झल्को आयो। उनले भने, हे मानव, तिमीले जुन निस्वार्थ कर्म गरेका छौ त्यो अत्यन्तै पुण्यमय थियो। तिमीले एउटा भोकाएको प्राणीलाई भोजन दिएर उसको ज्यान बचायौ। निस्वार्थ कर्म सधैँ ठूलो हुन्छ। धर्मराजले पनि सहमति जनाउँदै भने, शक्ति, धन र ज्ञान भएका मानिसले गरेको पुण्य र तिमीले गरेको निस्वार्थ कर्ममा ठूलो अन्तर छ। तिम्रो सानो कर्मले तिमीलाई स्वर्गमा जान योग्य बनाएको छ। स्वर्ग केवल उनीहरूकै लागि हो जसले निस्वार्थ भावले कर्म गर्छन्। मजदुरले यो कुरा सुनेर खुसीको आँसु झार्दै भने, भगवान, म तपाईँप्रति सधैँ आभारी छु। मैले कहिल्यै कल्पना पनि गरेको थिएन कि म स्वर्गको अधिकारी हुन सक्छु। यो घटनाले प्रमाणित गर्यो कि कुनै पनि कर्मको महत्त्व उसको ठूलो वा सानो हुनुमा छैन, बरु त्यसको निस्वार्थतामा निर्भर हुन्छ। मजदुरको जीवनका कुराहरू सुनेपछि चित्रगुप्त मुस्कुराउँदै अगाडि बढे। उनले त्यो मजदुरको हात समातेर आदरका साथ भने, मानव, वास्तवमा तिमी नै स्वर्गमा बस्नका लागि योग्य छौ। प्राणीहरूप्रति दया देखाउनु नै सबैभन्दा ठूलो शुभ कर्म हो। जो व्यक्ति निस्वार्थ भावले कर्म गर्छ उसले साँचो पुण्य पाउँछ। चित्रगुप्तले भने, मानवले निस्वार्थताका साथ जनकल्याणका लागि गरेको सानो कामले पनि उसका हजारौं पापहरू नष्ट गर्न सक्छ, तर यदि कुनै शुभ कर्म पनि लोभ, मोह र स्वार्थको अधीनमा बसेर गरिन्छ भने त्यो फलदायी हुँदैन। यसकारण जीवनमा जब पनि राम्रो कर्म गरिन्छ त्यसलाई सच्चा र निष्ठापूर्वक गर्नुपर्छ। धर्मराजले थपे, यदि कसैले गलत माध्यमबाट धन कमाएर त्यसलाई दानमा लगाउँछ भने त्यो कर्म पुण्य बन्न सक्दैन, किनभने पुण्यको आधार सधैँ सत्य र निस्वार्थ भाव हो। स्वर्गमा त्यही व्यक्ति जान्छ जसले निष्काम भावले प्राणीहरूको सेवा गर्छ, चाहे उसले आफ्नो जीवनमा एक पैसा पनि दान नगरेको किन नहोस्, तर उसले आफ्नो सामर्थ्यअनुसार सच्चा र निस्वार्थ भावले जे गरेको छ त्यही उसको मुक्ति र स्वर्गको बाटो तय गर्छ। त्यसपछि चित्रगुप्तले मजदुरलाई आदरका साथ स्वर्गमा लगेर भने, तिमी जस्ता सच्चा कर्म गर्ने मानिसहरू नै स्वर्गको अधिकारी हुन्। साथीहरू, यो कथा हामीलाई सिकाउँछ कि जीवनमा सच्चा पुण्य निस्वार्थ कर्मबाटै प्राप्त हुन्छ। निस्वार्थताले भरिएका साना साना कामले पनि ठूलो महत्त्व राख्दछ। स्वार्थ, लोभ र मोहले भरिएका शुभ कर्महरूले कुनै लाभ दिन सक्दैनन्। त्यसैले जीवनमा सधैँ सत्य, सेवा र निस्वार्थ भावको साथ कर्म गर्नुपर्छ। प्रिय साथीहरू, यो कथा तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि कथा मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक कथामा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।